माओवादीले जनयुद्ध सुरु गर्यो, हामीले जनयुद्धलाई कहिले पनि सपोर्ट गरेनौँ, जनयुद्ध ठिक थिएन, यो अनावश्यक हो भनिरह्यौँ नि त, हैन? र माओवादीले युद्ध त लड्यो, युद्धको एउटा उचाइ हासिल गर्यो, उसलाई पनि हामीले राजनीतिक रूपमा रिकग्नाइज गऱ्यौँ। 64 सालमा जबरजस्त माओवादीको नेतृत्वमा झन्डै झन्डै दुई तिहाई नजिकको सरकार, बहुमतको, स्पष्ट बहुमतको सरकार उसैले बनायो। तर यो 10 वर्ष, 12 वर्ष, 15 वर्षको दौरानमा शक्ति के हो, विचार के हो, त्यसको लास्ट निष्कर्ष के हो भन्ने कुरा पहिचान भएन। फेरि पनि नेपालको वामपन्थीहरूको मुभमेन्टभित्र एमाले लिएको लाइन सही रहेछ, जनताको बहुदलीय जनवाद सही रहेछ, मदन भण्डारीले अगाडि सारेको चिज चाहिँ सही रहेछ र त्यसले नै लोकप्रियता हासिल गर्दो रहेछ र त्यो नै वास्तवमा अन्तिम वैचारिक निष्कर्ष रहेछ भन्ने कुरा एउटा मुभमेन्टले प्रमाणित गरेन र। त्यस्तै अर्को भनेको एउटा जबरजस्त एउटै विचारबाट मात्रै मुलुक चल्न गाह्रो हुन्छ, चल्दैन, अथवा त्यसको एउटा एन्टी धार पनि हुन्छ। त्यो एन्टी धार भनेको यथास्थिति अथवा एउटा मान्छेको एउटा चाहिँ चरित्रलाई नेतृत्व गर्ने एउटा धार, त्यो कङ्ग्रेसै रहेछ भन्ने पुष्टि भएन र। भने एमाले र कङ्ग्रेस नेपालका राजनीतिक दुईवटा धारका लिडर शक्ति हुन् भन्ने कुरा आज यत्रो लामो राजनीतिक दौरानमा हामीले नेपालको सिङ्गो पब्लिकले, सिङ्गो सोसाइटीले, सिङ्गो समयले प्रमाणित गरिसक्यो। त्यसकारण अब मुलुक दुई धारको राजनीतिमा जान्छ, जान्छ, जानै पर्छ, अर्को विकल्प देशमा छैन। फेरि यसो भनिरहँदा साना दलहरूलाई चाहिँ निस्तेज गर्न खोज्या हो भन्ने प्रश्न जुन छ नि, साना दलको आवश्यकता प्रमाणित त गर्नु पर्यो नि। आवश्यकता प्रमाणित गरे त साना दल ठुला हुने पनि त मौका छँदै थियो त। एमाले कङ्ग्रेस जस्ता शक्तिलाई विस्थापन गर्ने पनि त पावर त उहाँहरूसँग छँदै थियो नि त। त्यो समय पनि त हामीले गुजारिसक्यौँ नि। अब साना दल हुर्काएर एउटा राजनीतिक पार्टीलाई बहुमत नदिएर अस्थिरताको यो जन्जालभित्र यो देशलाई कहिलेसम्म राख्ने हो? यो प्रश्न सिङ्गो पब्लिकलाई, जनतालाई, देशलाई, राजनीतिक सचेत युथलाई, नयाँ पुस्तालाई हामीले सोध्नुपर्छ। त्यसैले अब यसरी विचार दर्शनको जगमा राजनीतिक पार्टी विचार बन्छ, विचारको जगमा राजनीतिक पार्टी बन्छ भने एउटा स्पष्ट दिशा निर्देश गरेको राजनीतिक शक्तिले नै नेतृत्व गर्नुपर्छ। किनकि राजनीति त्यति सजिलो कुरा होइन। प्रत्येक वडा तहको, प्रत्येक घरको जनताको सोसल सेक्युरिटीको जिम्मा लिने चिज हो यो। हरेक जनताले दुःख परेको बेला आफ्नै बिमारी हुँदा होस्, विपद पर्दा होस्, एउटा भरपर्दो आड चाहिन्छ उनीहरूलाई। त्यो आड भनेको पोलिटिकल पार्टीले, राजनीतिमा पोलिटिकल पार्टीले दिनुपर्छ। देश दुई दलीय प्रणालीमा जान्छ के, त्यो दिशातिर लानुपर्छ र सम्पूर्णलाई अब जस्तो वामपन्थी या लोकतान्त्रिक र वामपन्थी प्रगतिशील धारको नेतृत्व एमाले गर्छ, त्यो विचारसँग सहमत हुनेहरू एमालेको वरिपरि आउनै पर्यो नि। हामी त्यही आह्वान गर्छौँ, होइन? अब त्यो यसको अर्को धार जुन कङ्ग्रेसले बोकेको धार छ, उसले आफूलाई डेमोक्रेटिक भन्छ, त्यो धारको त्यो एउटा चरित्रको लिड उसैले गर्छ, उसैको धार वरिपरि आउनु पर्यो नि। हामीले भनेको यही हो। हामीले कुनै अरू राजनीतिक पार्टीलाई निस्तेज गर्न, मिनिमाइज गर्न भनेर हामीले भनेका छैनौँ। हामी पनि बहुलवादी खुल्ला समाजकै पक्षमा छौँ। तर बहुलवादी खुल्ला समाज भन्नुको अर्थ सामाजिक अराजकतालाई प्रमोट गर्ने दिशामा देशलाई लानुपर्छ भन्ने मान्यता होइन है। त्यसलाई स्थिरतामा लानुपर्छ, शान्तिमा लानुपर्छ। र त्यसलाई अब अहिले भइरहेको जस्तो मान्नुहोस्, कतिवटा दलको पार्टी कार्यालय नेपाली जनताले धानिदिने हो त? त्यसका पार्टी कार्यालय त्यसको मोबिलाइजेसन खर्च धान्नु परेन, त्यो घुमाइ फिराइ जनताको टाउकोमा आउँछ नि। भने त्यो धेरै राजनीतिक पार्टी धान्न सक्ने योग्यता नेपाली जनतासँग छैन। हाम्रो पार्टी त हामी आफ्ना कार्यकर्ताको लेबी उठाएर चलाउँछौँ नि, अरू पार्टीले त्यो पनि गर्दैन। लेबी र चन्दा के अरे त्यो शुल्क, पार्टी सदस्यको शुल्कबाट हामी करोडौँ पैसा चाहिँ हामी वार्षिक बजेट निर्माण गर्छौँ। हाम्रो त एउटा निश्चित स्रोत क्लियरेन्स छ, अरू पार्टीहरूको स्रोत क्लियरेन्स छ त? ल हामी त्यो पनि प्रश्न गर्छौँ। स्रोत क्लियरेन्स नभएको पार्टीले आफ्नो पार्टी जीवन कसरी चलाउँछन्, कार्यकर्ता कसरी मोबिलाइज गर्छन्, पार्टी कार्यालय कसरी सञ्चालन गर्छन्, उनीहरूमाथि पनि त गम्भीर प्रश्न छ नि। त्यो चिज नेपाली जनताको टाउकोमा इकोनोमिक भार थपेर राजनीतिक पार्टीको पसल चलाउने दुनियाँ अब छैन है, स्पष्ट कुरा यही नै हो। त्यसैले राजनीतिक पार्टीका खुद्रा पसलहरू अब बन्द हुनुपर्छ।
होइन, यो त यस्तो हो, केपी ओलीले सँग एउटा अद्भुत क्षमता छ। त्यो के हो भने उहाँको सक्रियता, एउटा उमेरको उचाइसँगै पनि उहाँको सक्रियता कसैले आकलन गर्न सक्ने अवस्थामा छैन।
अझै 20 वर्ष राजनीति गर्ने।
हेर्नुहोस् है, उहाँ रातको 2 बजेसम्म पनि उहाँ सक्रिय हो। सुत्ने उहाँको एकदम स्वान निन्द्रा हो, एकदम कम सुत्नुहुन्छ। त्यति खट्न सक्ने कुनै नयाँ पुस्ताको मान्छे पनि आज छैन भने उहाँलाई हामीले कसरी लिने? नम्बर 1, एउटा उहाँको सक्रियता प्रशंसा योग्य छ। क्षमताको कुरा गर्नुहुन्छ भने कुनै पनि पिएचडी डक्टरले आफ्नो विशेषज्ञता प्रस्तुत गर्न गयो भने त्यो विशेषज्ञ पनि उहाँले आफूलाई अझै विशेषज्ञ प्रमाणित गरिदिन सक्नुहुन्छ। त्यो नलेजको डेप्थ नलेज उहाँसँग छ। 2, हेर्नुहोस् है। तेस्रो उहाँको के छ भने आकाङ्क्षा, देश बनाउने, रूपान्तरण गर्ने, के गर्ने, त्यो आकाङ्क्षा उहाँसँग छ। अर्को भनेको साहस छ कि हिम्मत छ। कहिलेकाहीँ जनताले क्वेसनै गर्छन् भन्ने काम पनि उहाँबाट आँट गरेर उहाँले गर्न सक्नुहुन्छ। त्यो तागत भएको लिडर नेसनालिटीको मुभमेन्टमा र समृद्धिको मुभमेन्टमा अहिले पनि उहाँप्रतिको जुन मान्छेको एउटा आशा छ नि, कायमै छ। त्यस कारणले आशा कायम भइरहेको, आफ्नै सक्रियतामा बाँचेको, योग्यता र क्षमताले सिङ्गो सोसाइटीलाई डोमिनेट गर्न सक्ने त्यो क्वालिटी भएको लिडर भएको हुनाले उहाँको डोमिनेन्सीमा सिङ्गो देश छ, पार्टी मात्रै होइन। यसरी बुझ्नुपर्छ है, सिङ्गो देश उहाँको डोमिनेन्सीमा छ। यसको अर्थ डोमिनेन्सी भनेको त उहाँको योग्यता क्षमताले कभरिङ गरेको छ, त्यो लिडरको फिलिङ्स दिएको छ। त्यस कारणले केपी ओलीप्रति अलिअलि क्वेसनहरू उठ्छन्, किनकि उहाँलाई अहिले हाम्रो पार्टीमा एकल लिडरसिप जस्तो, किनकि केपी ओलीले बोलेपछि अरूले खासै धेरै प्रतिप्रश्न गर्ने छैन। यसको अर्थ नराम्रो गर्नुभयो होइन, राम्रै के भएको छ र, यो कार्य विभाजनको कुरा न हो। कार्य विभाजन त कहिले कहाँ पर्छ, कहिले कहाँ पर्छ, कहिले के कसले जिम्मा पाउँछ, कहिले कहिले कसले जिम्मा पाउँछ। मन्त्रीमण्डल पनि त्यही नै विषय हो, कहिले को मन्त्री हुन्छ, कहिले को मन्त्री हुन्छ, त्यो सबै प्याकेज मन्त्री हुन सक्ने अवस्था होइन। त्यसले गर्दा त्यसको विन्यास भनेको एउटै मान्छे भइरहेको त छैन, फरक फरक मान्छे त भइरहेछ नि होइन। नयाँ पुस्ताका मान्छे पनि मन्त्रीमा गएका छन्, नयाँ पुस्ताका मान्छे पनि सचेतक, प्रमुख सचेतक भएका छन्, पार्टीभित्र धेरै मान्छेले अवसर पाएका छन्। अब त्यो पुस्ता पुस्ता उमेर समूह समूहले प्रतिनिधित्व गरिरहेछ। त्यो सबै कुरा भने त एउटै मान्छेले पटक पटक जीवनभरि अवसर लिइरहेको भन्न त त्यो त अर्थ छैन नि। तर मुलुकको लिडरसिप भने चाहिँ त्यो चाहेर मनले इच्छा गरेर मात्रै पुरा हुने कुरा होइन कि। मान्नुहोस्, युथकै कुरा गर्छन् मान्छेले कतिपटक, युवा भनेको उसले परीक्षण हुने मौका पाउनुपर्छ भने हो क्या, उसले प्रमाणित आफैले गर्नुपर्छ नि योग्य भन्ने कुरा। युवा भन्ने बित्तिकै स्वतः ऊ चाहिँ करिस्माटिक हुन्छ भन्ने त होइन, उसले परीक्षण हुने मौका चाहिँ उसले पाउनुपर्छ है। परीक्षणको मौका पाएपछि उसले आफूलाई अब्बल साबित गर्ने दायित्व उहीसँग हुन्छ। त्यसैले पार्टीभित्र पनि हरेक नेतृत्वसँगको चुनौती यही नै हो, अब्बल साबित त गर्नु पऱ्यो नि। अब्बल साबित गर्दाखेरि त स्वत अर्को विकल्प राष्ट्रले, सोसाइटीले, पार्टी जीवनले खोजी त हाल्छ। त्यो चिजमा त्यसको रूपमा बुझ्नुपर्छ भन्ने मैले ठान्छु। स्पष्ट छ, नेकपा एमाले एक्लै चुनाव लड्छ, नेकपा एमाले एकताको पक्षमा छ, यो विचारको धारसँग जोडिएकाहरूलाई नजिक तान्न चाहन्छ, तर पार्टीको नाम नेकपा एमाले हुन्छ। नेकपा एमालेको केन्द्रमा सबैलाई जोड्न चाहन्छ। स्पष्ट छ, हामी एक्लै चुनाव लड्छौँ, हामी एक्लै बहुमत ल्याउँछौँ र त्यो स्ट्रेन्थ, त्यो आइडियोलोजी, त्यो साङ्गठनिक र गति, काम, सक्रियताको स्ट्रेन्थ हामीसँग छ भन्ने हाम्रो विश्वास। पहिलो दल र दोस्रो दल मिलेर सामान्यतया सरकार बन्दैन, तर यो विशिष्ट आवश्यकताले बनेको हो। यसले संविधान संशोधन समेतका आकाङ्क्षाहरू बोकेको छ। जे चिजले मुलुकलाई भार क्रिएट भइरहेछ, जनताले भार फिल गरिरहेछन्, त्यो भारलाई कहीँ न कहीँ हामीले अपरेसन गर्नुपर्छ। यो विकास निर्माणको कुरा मात्रै होइन, संविधानभित्र भएका इररहरूलाई अथवा त्यसका कमीहरूलाई सच्याउने लक्ष्यसहितको यो गठबन्धन हो, यो एकता हो, यो सरकार हो। त्यसैले यो स्पष्ट छ, कांग्रेस र एमाले मिलेर चुनावमा जाँदैनन्, कसैलाई दुविधा नभए हुन्छ। प्रतिस्पर्धी पार्टी कांग्रेस र एमाले नै हो, प्रतिस्पर्धा एमाले र कांग्रेसकै बिचमा हुन्छ, कुनै दुविधा पाल्नु पर्दैन। हामी चुनावमा मिलेर जाने पार्टी होइनौँ।